यो देशमा एउटा अभिभावकको रूपमा राजा चाहिन्छ। राजाले नै मात्र देश चलाउन सक्छ। जुन ठाउँमा अहिले हामी बसेछौँ यही वडामा मैले 200 घर दलित र विपन्न मुसलमानको आवास आफ्नै हातले शिलान्यास गरेको छु। भ्रष्टाचारी नेताहरूले चाहे काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै नेताहरू सब भ्रष्टाचारीमा प्रमाणित भइसकेका छन्। चुनाव त हामी जितिराखेका छौँ नि, त्यसमा दुई राय छैन। हामी त चुनाव जित्छौँ, जनताको चाहना हो। त्यो त दुई चारवटा दलाल चाहिँ रुपियाँमा किनबेचमा त्यो फरक हुँदैन, जनता त बुझिराखेको छ। पहिला मान्छेलाई बाँच्नको लागि हस्पिटल चाहिन्छ, बस्नको लागि घर चाहिन्छ। त्यो दुइटै काम मैले आफ्नो पहलमा गराएको छु। त्यही 15,000 मत भए एकदम राम्रो तरिकाले जित्न सकिन्छ।
नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी निर्वाचन लक्षित बहसमा रहेका छौँ। आज कपिलवस्तु क्षेत्रनम्बर–१बाट राप्रपाका उम्मेद्वार शत्रुघन विलास सिंह कुर्मीसँग निर्वाचन लक्षित यहाँको माहौल, उहाँ निर्वाचनमा होमिनुको कारण, उहाँका एजेन्डा लगायत विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। म स्वागत गर्छु। हजुर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। आराम हजुर,
4 गतेपछि निकै व्यस्त हुनुहुन्छ, निर्वाचनमा होमिनु भएको छ, घर दैलोको क्रममा व्यस्त हुनुहुन्छ।
एकदम एकदम खटै छौँ हामी, एकदम
जस्तो अब तपाईँ साँझदेखि बिहानसम्म यही गतिविधिमा हुनुहुन्छ, मतदाता भेटघाट, घर दैलो।
एकदम।
यो अहिले लोकतन्त्र उत्तम व्यवस्था हो भनिन्छ, लोकतान्त्रिक देश छ। यो अवस्थामा तपाईँको दलले राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र लगायतका माग राखेर निर्वाचनमा होमिनु भएको छ, पार्टीका एजेन्डा पनि तिनै छन्। यो अवस्थामा तपाईँलाई चुनाव जित्छु भन्ने चाहिँ कसरी लाग्छ?
अब जुन यो व्यवस्था लोकतन्त्र आयो देशमा राजालाई फालेर, तर यो देशका नेताहरू जनताको लागि होइन, नेताहरू आफ्नो लागि मात्र यो लोकतन्त्र लागू गरेछन्। जनताले अनुभूति पाएको छैन। यो देशमा लोकतन्त्र त आयो, तर जनतालाई केही उपलब्धि भएको छैन। त्यही लुट खसोटमा जनतामाथि कर भार लगाउने मात्रै हो। जनताको अहिले जनता के भनिरहेका छन् कि पहिलाको व्यवस्था नै ठिक थियो, किनभने यो देश कृषि प्रधान देश हो, यसमा मलखादको अति आवश्यक चिज हो। तर यो व्यवस्थाले मलखाद किसानलाई दिन सकेन। जनतामाथि किसानमाथि करमाथि कर लगाएछ मात्रै, सुविधा केही छैन। व्यवस्था मात्रै चेन्ज भयो, अवस्था चेन्ज भएन। त्यही भएर अहिलेको जनताहरूको चाहना छ यो देशमा राजा नआइकन यो देश को व्यवस्था सुध्रनेवाला छैन। किनभने पटक पटक यो देशमा सरकार चेन्ज गर्ने र चाहिँ जो जसको पनि सत्ता सरकार आउँछ उसले त्यही भ्रष्टाचारमा मुक्त हुन्छ। जनताको गुनासो सुन्ने कोही छैन। यो देशमा एउटा अभिभावकको रूपमा राजा चाहिन्छ। राजाले नै मात्र देश चलाउन सक्छ, अरू कसैले चलाउन सक्दैन।
तर यस्तो भन्छन् नि त लोकतन्त्रवादीहरूले, राजा त थियो त, सयौँ वर्ष राजा थियो, त्यति बेला के भयो भन्नेहरूको लागि।
राजा थियो, राजालाई जनताले फालेको छैन। यो त आठ दलले फालेको हो, जनताको चाहना त थिएन। जनता त अहिले राजालाई नै भगवान स्वरूप मान्छन्, चाहे मधेसको जनता होस्, चाहे पहाडको जनता होस्, चाहे हिमालको जनता, राजालाई अहिले चाहिँ भगवानकै रूपमा नै मान्छन्। अब विदेशी चलखेलले गर्दा हाम्रो देशको राजालाई हटाइएको थियो र अहिले पनि हाम्रो देशमा अहिले विदेशी हस्तक्षेप एकदम हाबी नै छ। तर जनताहरू सचेत भएछन् कि यो देशमा, यो मुलुकमा राजा नआइकन यो देश चल्नेवाला छैन, विदेशीको हातमा जान्छ, देशै रहन्न। र अहिले हाम्रो हेर्नुहुन्छ हाम्रो देशमा तमाम पार्टीका धारणाहरू छुट्टै छुट्टै छ। र हामीहरूको मात्र छ कि पहिला जुन व्यवस्था थियो हाम्रो राजासहितको हिन्दू राष्ट्र, त्यही व्यवस्था लागू हुनु पर्यो। त्यसमा हाम्रो चाहे हिन्दू होस् चाहे मुस्लिम भाइ होस्, सबै मिलेर हामी बस्थे। केही जातीय दङ्गा थिएन, केही सद्भाव बिथोल्ने काम थिएन। तर अहिले प्रत्येक जाति जातिमा लडाइँ छ। त्यो अवस्थालाई खतम पार्नको लागि राजा नै चाहिन्छ। राजा आएपछि एउटा अभिभावक हुन्छ, त्यो राष्ट्र चलाउन सक्छ, अरू जो आए पनि यो देशमा चलाउन सक्दैन।
जस्तो राप्रपाले जब राजालाई अब 62-63मा राजा गइसकेपछि राप्रपाले राजाकै मुद्दा उठाइरहेको छ अहिलेसम्म पनि।
अब त्यसको त आउने निर्वाचनमा पनि जनताले कति राजा खोजेका छन् त्यसको मूल्याङ्कन गर्ने नै छन्। अब हामी जस्तो अहिले पछिल्लो समय जब जेनजी आन्दोलन भयो त्यसपछि भने युवा पुस्ताले मात्र नभएर सबैले नयाँ अनुहार आइदिए हुन्थ्यो, अलिकति सक्षम व्यक्तित्व राजनीतिमा आएर सक्षम व्यक्तित्वलाई निर्वाचनमा सफल जिताउन पाए हुन्थ्यो भन्ने खोजिरहेका छन्। यो अवस्थामा तपाईँ एउटा टेस्टेड नेता पनि हो, तपाईँ विगतको निर्वाचनमा पराजित हुनुभएको थियो। यो अवस्थामा तपाईँलाई कसरी जनताले विश्वास गर्छन्, तपाईँलाई किन भोट हाल्ने?
म त 2064 सालदेखि निरन्तर यो जनताको सेवामा खटेको छु र आफ्नै जिल्लावासीलाई जुन ठाउँमा अहिले हामी बसेछौँ यही वडामा मैले 200 घर दलित र विपन्न मुसलमानको आवास आफ्नै हातले शिलान्यास गरेको छु र यो जिल्लामा पहिलो पटक दलित र विपन्न गरिबहरूलाई हेर्ने नेता भनौँ चाहे यो क्षेत्रका समाजसेवी भनौँ, मैले नै यो जिल्लामा 14 करोडको आवास यो जिल्लामा पहिला पटकमा भित्राएको थिएँ। यहाँका जनताले प्रत्यक्ष त्यसको लाभ पाएछन्, त्यसमा घरमा बसिराखेछन्। यही सोध्नुहुन्छ, यही वडामा अहिले 200 घर बनेछ, अहिले टिनाको घर बनेछ, त्यस्तो कार्य हामी गरेछौँ। र पहिला पनि हामी अस्पताल विकास तौलियामा अस्पताल विकास समितिकोमा पनि अध्यक्ष भएको थिएँ। त्यसमा चाहिँ अस्पताल त्यति सुधार थिएन। मैले चाहिँ 21 करोड रुपियाँ आफ्नो मन्त्रीसँग माग गरेर ल्याएर त्यहाँ अस्पताल विकास समितिको अध्यक्ष थिएँ म, पार्टीको पनि म अध्यक्ष थिएँ। त्यो बखत चाहिँ लगानी गरेर सुविधा सम्पन्न हस्पिटल बनाएको छु। जनताको बिचमा हामी छौँ, हामी कुनै भ्रष्टाचार गरेको छैनौँ। हामी आफ्नै लगानी गरेर जनताको सेवामा रात दिन खटेछौँ। त्यही भएर अहिले देशमा पुरा राजावादीको लहर छ। अरू नेताहरू सबै पार्टीका, चाहे जोसुकै पार्टी होस्, यो क्षेत्रबाट सबै जितेर गएका छन्, जति उम्मेदवार छन्।
तपाईँले राजा, म थोरै रोकेँ, तपाईँले राजावादीको लहर भन्नुहुन्छ तर लहर त अर्कै देखिन्छ।
होइन, अहिले राजा काठमाडौँमा तपाईँको झापाबाट आउनुभयो, दसौँ लाखको जनता, त्यही तपाईँको लोकल त्यहाँ काठमाडौँको दसौँ लाख जनता सेवा स्वागतमा तयार हुन्छन्। जनताले राजाले आदेश गर्यो भने त्यहाँ त करोडौँ जनता पुग्छन् काठमाडौँमा, लहर छ।
यस्तो एउटा यस्तो आरोप छ नि त, राप्रपाले त त्यही राजाको एजेन्डा बोकेरै राजा बेचेरै अहिले आफूले चुनाव जित्नको लागि चाहिँ मात्र राजाको नाम लेख्छ, अरू बेलामा चाहिँ राजा फर्किस् भन्ने चाहिँ राप्रपाले चाहन्न भन्ने त्यस्तो आरोप लाग्छ नि।
होइन, हाम्रो पार्टीको एजेन्डा त्यही हो। राजा नै चाहिन्छ यो देशमा, अभिभावक चाहिन्छ। राजाप्रति सबैको आस्था छ। किनभने सबै पार्टीका नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई, चाहे काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै नेताहरू हुन्, सब भ्रष्टाचारीमा प्रमाणित भइसकेका छन्। गृहमन्त्री जस्तो तमाम चाहिँ मानव बेचबिखन जस्तो मुद्दा लागेको छ, तमाम चाहिँ नेताहरू अहिले बन्द पनि छन्। तर राप्रपा एउटा पार्टी मात्र हो, देशभक्ति पार्टी हो। त्यो कुनै नेतामाथि कुनै प्रकारको मुद्दा लागेको छैन, त्यो निष्पक्ष छन्। र यो देशलाई जोगाउने हो भने राप्रपा पार्टी मात्रै हो।
थोरै अब जिल्लातर्फ लागौँ। तपाईँको निर्वाचन क्षेत्र नम्बर 1, यहाँ अहिले विभिन्न राजनैतिक दल त्यसै गरी स्वतन्त्र पनि प्रतिस्पर्धामा आइरहेका छन्, उनीहरूको माहौल पनि छुट्टै छ। यो अलिकति बदलिएको अवस्थामा तपाईँलाई चुनाव जित्न सहज त छैन अवश्य पनि।
चुनाव त हामी जितिराखेका छौँ नि, त्यसमा दुई राय छैन। हामी त चुनाव जित्छौँ, जनताको चाहना हो। त्यो त दुई चारवटा दलाल चाहिँ रुपियाँमा किनबेचमा त्यो फरक हुँदैन, जनता त बुझिराखेको छ। अब ठुला ठुला नेताहरूको जुन पछाडि लागेका छन्, रुपियाँको चलखेल छ, तर त्यो दलाल मात्रै छन्, जनता उहाँको साथमा छैन। हामी बुझिराखेका छौँ, जनताले पनि बताइराखेका छन्। अहिले जुन फेरबदल गरिराखेका छन् त्यो चाहिँ उनीहरूको एजेन्टहरू छन्। अहिले पैसाको बिगबिगी छ, तर अहिले जनताको चाहना के छ, यो देशमा वैदिक हिन्दू सनातन राष्ट्र सहितको राजा हुनुपर्छ, त्यसको लागि हलोमा मतदान गर्छन्। दुई राय छैन, हामी चुनाव जितिराखेका छौँ।
जस्तो म थोरै अलिकति यो कपिलवस्तुको क्षेत्र नम्बर 1 तर्फ तपाईँको स्थायी बसोबास पनि यो अलिकति थोरै दक्षिण भेगतिर भएको कारणले यता तपाईँको राम्रो माहौल होला हामीले मानौँ, तर उत्तरतर्फ त निकै गाह्रो छ भन्नेको लागि।
यो क्षेत्रमा त्यस्तो केही छैन, हामी चुनाव लडिसकेको मान्छे हो। उत्तरमा हाम्रो पार्टीको पहिला विगतमा 79मा चुनाव लडेका हाम्रो नेताहरू प्रचारै नगरिकन 5600 मत त्यहाँ खसेको थियो बाणगङ्गा नगरपालिकामा। अहिले त हाम्रो सङ्गठन पनि बनेछ, राजाको पनि लहर छ, हिन्दूवादीको पनि लहर छ, तमाम दुर्गा प्रसाईको पनि समर्थन छ, तमाम सङ्घ संस्थाको समर्थन छ। त्यही भएर हामी दक्षिणमा त आफ्नो घरै पर्यो, उत्तरबाट हाम्रो सङ्गठन छ, यहाँ पनि सङ्गठन छ, हाम्रो बलियो छ, हामी चुनाव जितिराखेका छौँ।
जस्तो अब कपिलवस्तु यो हाम्रो राष्ट्रमा, देशमा अरू छिमेकी जिल्ला राष्ट्रिय स्तरमा चिनिरहँदा कपिलवस्तु अलिकति पछाडि पर्यो, तर यो कपिलवस्तु पछाडि पर्नुमा खास कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
अब पछाडि किन परेछ, यहाँ त्यही बाबुबाद चलिराखेको छ। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, ठिक छ, र काङ्ग्रेसबाट फुटेका केही नेताहरू अहिले चाहिँ अल्गिए छन्, ठिक छ। उनीहरूको कारणले गर्दा यो कपिलवस्तु पछाडि परेछ।
अब यो पछाडि परेको कपिलवस्तुलाई तपाईँले समृद्ध कपिलवस्तु र राष्ट्रिय स्तरमा एउटा पहिचान दिलाउनको लागि तपाईँका एजेन्डाहरू के के छन् त्यो पनि बुँदागत रूपमा बताइदिनुहोस्।
अब राष्ट्रिय स्तरमा चिनाउनको लागि जस्तै हाम्रो स्वयं अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा तिलौरा कोट छ, त्योलाई व्यवस्थित गर्नुपर्छ। यहाँबाट जितेर गएका सांसदहरू पर्यटन मन्त्रीसम्म बने वा मन्त्रीहरू हाम्रो जिल्लाबाट यही क्षेत्रबाट दसौँजना मन्त्री बनेर गएछन्, तर त्यसमा केही ध्यान दिएको छैनन्। चिनाउने ठाउँ त हाम्रो अडौरा कोट छ, तपाईँको गोटेवा छ, निग्लिवा छ, यो त ऐतिहासिक ठाउँ हो। र तौलेश्वरनाथ मन्दिर भनेर तपाईँको इन्डियाको उत्तर प्रदेश युपीबाट धेरै मान्छे आउँछन् यहाँ बोलबम भनेर। यो चिनाउन त चिनाइरहेका छन्, तर व्यवस्थित गर्न सकेका छैनन्।
तपाईँ आउनुभयो भने कसरी व्यवस्थित गर्नुहुन्छ? यहाँका तपाईँले अघि नै भनिसक्नुभयो, यहाँका कृषकले मलखाद पाउँदैनन्, त्यसै गरी मल बिउ पाउँदैनन्। ती समस्या तपाईँ आफैलाई पनि थाहा छ र ती समस्याको समाधान गर्नको लागि तपाईँले कस्ता कदमहरू चाल्नुहुन्छ, के छन् एजेन्डा?
अब खास गरी भन्ने हो भने वास्तवमा यहाँका किसानहरू त बहुतै एकदम पीडित छन्, किनभने सबै 95% चाहिँ कृषिमा नै आधारित छन् यहाँका जनताहरू। मल खाद चाहिन्छ, बिउ बिजन चाहिन्छ, तर सरकारले केही वास्ता नराखेर यहाँका जुन प्रतिनिधिहरू जितेर जान्छन् त्यो कहिले पनि केही वास्ता त्यो किसानको बारेमा केही पनि मुख खोल्दैनन्। तर हामीहरू हाम्रो पार्टी सरकारमा गएपछि हामी त्यो रणनीति बनाउँछौँ, नीतिगत चाहिँ मुद्दा उठाएर कसरी पहल हुन्छ त्यसमा हाम्रो पार्टी एकदम लागिरहेको छ। हामी एउटा किसानको छोरो हो, खेतीपाती भएको मान्छे हो, हामीहरूको मुद्दा त्यही हो, किसानको मलखादको समस्या समाधान गर्ने। र यो देशलाई जुन कृषि प्रधान हामी भनिराखेका छौँ, तर एउटा पनि सुविधा छैन। त्यसको लागि हामी एकदम उचित मूल्याङ्कन गरेर पहिला चाहिँ कृषकलाई बचाउनुपर्छ, देशलाई जोगाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ। त्यसमा चाहिँ हामी कदम अगाडि नै बढाउँछौँ।
त्यति मात्र होइन, तपाईँको यो घर दैलोको क्रममा पनि देख्नुभयो होला, बच्चाहरू खाली खुट्टा हिँडिरहेका छन्। सम्भवतः मैले देख्छु यो यताको दक्षिणी क्षेत्रमा राम्रोसँग खानासम्म नपाएको बच्चा पनि देखिन्छ। उनीहरूको शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था निकै नाजुक देखिन्छ। कपिलवस्तुको थोरै उत्तरीतर्फ अलिकति पहाडी बस्ती भएको कारणले पनि थोरै अवेर होला, तर दक्षिणतर्फ निकै पछाडि परेको देखिन्छ। तपाईँ आफै पनि यहाँको बासिन्दा भएकोले त्यो भोग्नु भएको छ होला। ती समस्या समाधान गर्नको लागि तपाईँले अहिले निर्वाचनमा बाचा गर्नुहोला, तर त्यसको प्रभावकारी ढङ्गले समस्या समाधान गर्नलाई त तपाईँसँग पनि त्यति एजेन्डा छन् जस्तो त लागेन।
मैले त पहिला नै भनिसकेँ, यो जिल्लामा यो क्षेत्रमा मैले चाहिँ गरिब दुखीको लागि मैले स्वयं आवास ल्याएर बनाएको छु, ठिक छ। पहिला मान्छेलाई बाँच्नको लागि हस्पिटल चाहिन्छ, बस्नको लागि घर चाहिन्छ। त्यो दुइटै काम मैले आफ्नो पहलमा गराएको छु। म त्यो दुइटै समितिको म स्वयं अध्यक्ष थिएँ, ठिक छ। यो कुनै माननीय मन्त्रीले गर्न सक्दैनन् जति म काम गरेको छु। तर जनताले मलाई ठाउँमा पुर्यायो भने यो क्षेत्रमा हामी चाहिँ एकदम ठोकुवाको साथ यो क्षेत्रमा हामी मेडिकल कलेज बनाउने एकदम हुन्छौँ। र यहाँको जुन जनता छ, बच्चाको कुरा गर्नुभयो, यहाँको जस्तै कल्चर त्यस्तै नै छ, त्यो छैन यहाँ भुखमरी छ, गरिब छ, त्यस्तो छैन। तर यहाँको जस्तो जहाँको नेचर हुन्छ नि त्यही अनुसार बच्चाहरू खेलिराखेका छन्।
यो निर्वाचनमा अहिलेको फाल्गुन 21 गते हुन लागेको निर्वाचनमा तपाईँलाई के लाग्छ, मैले कति जति भोट लिएर जित्छु होला अथवा मेरो प्रतिस्पर्धी को छ, के लाग्छ? त्यो एउटा अनुमान गरौँ न।
अब चुनाव जित्नको लागि धेरै मत चाहिन्न, लगभग त्यही 15,000 मत भए एकदम राम्रो तरिकाले जित्न सकिन्छ। अब हामीहरूको उत्तरमा पहिलेदेखि नै मत थियो, त्यहाँ झन् बढेछ। अब यताबाट म पहिले नै चुनाव लडेको मान्छे हो, ठिक छ।
तर चुनाव लडे पनि जनता त पत्याएनन्।
त्यति बेला?
पत्याइ छ नि जनताले, किन पत्याइ छैन? हामी त लडाइँमा थिए।
पत्याएको भए त तपाईँ
हामी त्यो बखत जब चुनाव लडेको थिए, हामी विस्थापित हालतमा थिए, मसँग उम्मेदवारी दिने पैसा थिएन। त्यो बखतमा जनताले मेरो साथ दिएर म काउन्टिङ चुनाव भोटिङ काउन्टिङ हुँदाखेरि म 30 घन्टा नै अगाडि थिएँ। म सुरुदेखि नै। हामीसँग पैसा छैन, हामी भ्रष्टाचारी मान्छे होइन, हामी लुटेरा होइन।
भन्न खोजेको तपाईँले तपाईँका प्रतिस्पर्धीहरूले पैसा बाँडेर भए पनि चुनाव जित्छन् भन्न खोजेको।
पैसा अहिले त जनता जति पैसा त्यही दलाल खान्छन्, जनताले पाउँदैन। त्यही दलालले जुन एउटा गाविसमा एउटा दुईवटा दलाल हुन्छ त्यही पैसा राख्छन्, तर जनताले पाउँदैन। जनता त अहिले सब राजा नै खोजिराखेछ राप्रपा।
पैसाको कुरा आयो, एउटा प्रसङ्ग जोडौँ न। अन्य राजनैतिक दलमा पनि त्यो नभएको चाहिँ होइन। तपाईँले टिकट पाउनको लागि कति पैसा तिर्नु पर्यो?
होइन, म त एक रुपियाँ पनि दिएको थिएन, मेरो तयारी पनि थिएन चुनाव लड्ने। चुनाव लड्नको लागि 4 जनाको नाम गएको थियो जिल्लाबाट केन्द्रमा, तर उहाँहरूको हाम्रो उत्तरका साथीहरू उहाँले भन्नुभयो तपाईँ यताबाट लड्नुहोस्, पहिला पनि चुनाव लड्नुभएको, हामी इमान्दारीको साथ हामी उताबाट लगभग 12,000 मत त्यहाँबाट दिन्छौँ नगरपालिकाबाट, त्यो बाणगङ्गा नगरपालिकाबाट। यताबाट तपाईँ थोरै मत लाउनु भयो भने विजय प्राप्ति हुन्छ। मैले पनि ठिक छ, यस्तो छ भने म तयार छु, लडिराखेको छु त्यसको लागि।
अब हामी अन्त्यमा छौँ। पछाडि परेको कपिलवस्तुलाई अब समृद्ध कपिलवस्तु बनाउनको लागि के के गर्नु पर्ला ठ्याक्क बुँदामा?
अब पछाडि परेको हाम्रो जिल्ला त अब यसमा के हुन्छ कि जब नेतृत्व राम्रो हुन्छ बल्ल यो विकास हुन्छ। तपाईँ हेर्नुहोस् हाम्रो रूपन्देही जिल्लामा हाम्रो पार्टीको त्यहाँ सांसद जितेको दीपक बोहरा, त्यही क्षेत्रमा तपाईँको आँखा अस्पताल, त्यही क्षेत्रमा तपाईँको मेडिकल कलेज, त्यही क्षेत्रमा तपाईँको एयरपोर्ट, अहिले क्यान्सर हस्पिटल त्यहाँ बनिरहेको। नेतृत्व गर्ने मान्छे कस्तो हुन्छ त्यो माथि असर पर्छ। अब यहाँ त काङ्ग्रेस पनि जितेर गएछ, एमाले पनि जितेर गएछ, माओवादी पनि जितेर गएछ, दीपकुमार पनि कुनै जमानामा जितेर गएछन्, त्यो हारनवाला चाहिँ धनबहादुर पनि माननीय मन्त्री बनेर गएछन्, कोही बाँकी छैन, त विकास केही गरेको छैनन्।
त तपाईँले भन्नु न, तपाईँ त उहाँहरूसँग अलिकति नजिक हुनुहुन्छ, जनता पो उहाँहरूको पहुँचमा जान सक्नुहुन्न होला, तपाईँ त सक्नुहुन्छ होइन? तपाईँको त सहकर्मी जस्तो हुनुभयो, तपाईँले भन्नु न कहिले कपिलवस्तु पछाडि पऱ्यो, यसलाई चाहिँ अब माथि उठाउनु पर्यो, यस्तो जनताको हालत यस्तो छ भनेर कहिले त्यो कुरा राख्नु उहाँहरूसँग?
अब उहाँहरू के हुन्छ कि चुनाव जितेपछि जनतासँग वास्ते गर्दैनन्, त्यही काठमाडौँ उहाँहरूलाई नै हुन्छ, केन्द्र नै देख्छन्, हारेपछि मात्र यहाँ क्षेत्रमा आउँछन्। अब हामी त पटक पटक प्रयास गर्छौँ कि कमसेकम ठिक छ, जसले जितोस् ठिक छ, कमसेकम क्षेत्रमा विकास हुनु पर्यो, यहाँको जनताले सुख शान्ति अमन चैन होस्, ठिक छ। हामी त भनिरहेको छौँ पटक पटक, तर अब त्यही हो विचार, विचार मान्छेको उहाँहरूको सिद्धान्तमा त्यो विकास गर्ने एजेन्डै छैन, आफ्नो मात्र विकास गर्ने उहाँहरूको छ, आफ्नो पेट भर्ने, लुटेर पैसा राख्ने घरमा, त्यही छ, त कहाँ विकास गर्छन् जनताको।
र अन्त्यमा अब निर्वाचन नजिकै छ, के भन्न चाहनुहुन्छ यो कपिलवस्तुवासी जनतालाई? यो प्लेटफर्म तपाईँको लागि।
म सम्पूर्ण जनतामा मेरो अनुरोध छ, यो पालि पुरा देशमा राजावादीको लहर छ, त्यो अनुसार तपाईहरू आफ्नो अमूल्य मत सबै कुरा सम्झेर बुझेर यो हलोमा मतदान गरेर यो क्षेत्रमा सङ्घर्ष गर्दै आएको शत्रुघन विलास सिंह चौधरीलाई विजय गराउनको लागि हलो चिन्हमा मतदान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने आजको आवश्यकता के छ, यो देशमा तमाम विदेशी हस्तक्षेप छ, तमाम पार्टीका नेताहरू कतै न कतैबाट सञ्चालित छन्, तर हामी चाहिँ यो राजावादी शक्ति हो। हामी राजाबाट जुन यो देश हाम्रो नेपाल बनाउनु भएछ पृथ्वीनारायण शाह, उहाँको विचारमा हामी राजावादी हो, हामी विदेशीको इसारामा चल्ने मान्छे होइन। राष्ट्र र देश जोगाउनको लागि यो पालि हलोमा मतदान गरेर राजाको हात मजबुत गर्नु पर्यो। यही भन्दै म जनतालाई हार्दिकमा शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9865746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।